सान्चो र बिसान्छु। ए बताइदेऊ न साइली सान्चो र बिसान्छु।
नमस्कार। आज यो बृहत राष्ट्रिय सांस्कृतिक कार्यक्रम 2073 मा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ यहाँहरू सबैलाई म बद्री पङ्गेनीको तर्फबाट हृदयदेखिको न्यानो न्यानो नमस्कार छ, अभिवादन छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र मञ्चमा रहनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, समाजसेवी, व्यापारिक क्षेत्रका व्यक्तित्वहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो नयाँ ठाउँमा पहिलो पटक आएर आफ्ना गीत सङ्गीतहरू पस्किने, यहाँहरूसँग भेटघाट गर्ने, यहाँहरूसँग चिन्जान गर्ने जुन अवसर मैले प्राप्त गरेको छु, त्यो अवसरको लागि म सम्पूर्ण आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। एउटा सम्बन्धको हिसाबले हाम्रो दुर्गा भाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगसँगै हाम्रो पदमजी कता जानुभयो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य बहिनी जमुना राणा लगायतका सम्पूर्ण कलाकार साथीहरूलाई मेरो एकमुष्ट नमस्कार छ, धन्यवाद छ। राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल गुल्मीका अध्यक्ष जनक पन्त लगायत सबैलाई हाम्रो भुवन भाइ यहीँ हुनुहुन्छ, सबैलाई सम्झन चाहन्छु र आफ्नो गीत पस्किने अनुमति चाहन्छु। मलाई थाहा छ यो साइडका युवाहरू नाच्न चाहनुहुन्छ, तपाईँहरू अझै धुलो उडाउन चाहनुहुन्छ, यतातिर पनि नाच्ने तयारीमा हुनुहुन्छ। म अलिकति दोधारमा छु, आज मैले कुन गीत गाउने, कस्तो गीत गाउने, तर पनि एकैछिन तपाईँले हल्ला नगरिदिनुहोस्। म जहाँ पनि जान्छु सबभन्दा पहिला मेरो नजर भनेको आमाहरूमा जान्छ। जोसँग जे चिज छैन त्यो चिजको महत्त्व हुन्छ। मेरो पनि दुईटा दुईटा आमा हुनुहुन्थ्यो, तर भाग्यमा नभएपछि आमाहरू बित्नुभयो, अहिले स्वर्गमा हुनुहुन्छ। र जहाँ पनि जान्छु आमाहरूलाई हेर्छु, जसको आमालाई पनि हेर्छु मेरो आफ्नै आमा जस्तो लाग्छ। यहाँ धेरै आमाहरूलाई मैले निहालिराखेको छु अघिदेखि, यता परबाट उताबाट। सबै युवाहरू खुसी हुनुहुन्छ कमल खत्रीको गीतमा नाच्ने। हाम्रो पुर्खेबाले सरी हाम्रो माइलाबाले हँसाइसक्नु भएको छ, यता जमुना राणाको गीतमा नाचिसक्नु भएको छ। सबैको अनुहारमा खुसियाले छाइरहेको बेलामा पर बस्ने आमाहरूको अनुहारमा खुसी मैले देखिरहेका छैन। आमाहरू गालामा हात लगाएर टोलाइराख्नु भएको छ। अनि मैले हाम्रो भाइलाई, भुवन भाइलाई सोधेँ भित्र लगेर, यसको कारण मैले पत्ता लगाएँ। त्यो सेतो पछ्यौरी ओढ्ने आमा, त्यो आमाको छोरा बम्बईमा हुनुहुन्छ। यता रातो पछ्यौरी लगाउने आमा, त्यो आमाको छोरा साउदी अरबमा हुनुहुन्छ। अनि अर्को यहाँ टोपी लगाउने आमा, उहाँको छोरा दुबईमा हुनुहुन्छ। अनि त्यो सिउँदोभरि सिन्दुर लगाउने भाउजू, भाउजूको बुढा पनि विदेशमै हुनुहुन्छ। यहाँ धेरै आमाको छोराहरू विदेशमा हुनुहुन्छ। आमाको मन हो, घरमा अलिकति मिठो पाक्यो भने पनि त्यही परदेशमा भएको छोरालाई सम्झिने, अनि गाउँमा अलिकति रमाइलो भयो भने पनि त्यही परदेशमा भएको छोरालाई सम्झिने। आमाको मनले भन्दैछ आज हाम्रो गाउँमा यो रानीवासमा यति रमाइलो भएको छ, छोरो सँगै भइदिएको भए सँगै आउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, साथीभाइ सँगै उफ्रिन्थ्यो होला, मेरो छोरो सात समुद्र पारी के गर्दैछ होला। आमाको मनले त्यही परदेशीको छोरालाई सम्झेर खुसी हुन सकिरहेका छैन। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराले पनि विदेशबाट भन्दै हुनुहुन्छ, आमा हाम्रो गाउँ रानीवासमा कार्यक्रम रहेछ, कति रमाइलो छ होला, तपाईँ जानुभयो होला, बा पनि जानुभयो होला, बहिनी पुगे होली, साथीभाइहरू रमाउँदै होला। आमा के गर्ने, पोहोर साल आउँछु भनेको थिएँ, त्यस्तै भयो, दसैँमा आउने कोसिस गरेका थिएँ, म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा। जुन कम्पनी भनेर आएको थिएँ त्यो कम्पनी पनि परेन, जति तलब भनेर आएको थिएँ त्यति तलब पनि पाइएन आमा। म आउँदाखेरि लागेको ऋण मात्रै तिर्न सक्ने भएपछि म फर्केर आइहाल्छु, तिमी नरोइ बस, बरु एक छाक खान्छु, तिम्रै काखमा रमाउँछु, च्यातिएको लाउँछु, तिम्रै काखमा रमाउँछु आमा। बहिनी तँलाई तिहारमा आउँछु भनेर ढाँट्ने, अब अर्को तिहारमा ढाँट्दिन बहिनी, त नरोइ बस। अरू के के भनेका छन् तपाईँका विदेशमा रहेका छोराहरूले, यो गीत म यहाँहरूमाझ राख्न चाहन्छु आमाहरूको लागि, सम्पूर्ण दिदीबहिनीको लागि। आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन, प्लिज यो गीत सुनिदिनुहोस्।
हे बाध्य भइयो परदेशमा छिन आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिन आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होली बर्चन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन तिमी